मेरो प्यारो साथी मिन्युङ साथीको घरको वरिपरि र त्यहाँको दृश्यहरू आज देखाउँदै आजको भ्लग बवाल हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
2 बजे नै उठेर बराल्दै थियो भनिदिनुपर्छ क्या। सुँगुर चारो भक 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 पाक्दैछ। अब चाहिँ खाँदै काम गर्ने हो। त्यो उयो हिजोको जस्तो कपालहरू चाहिँ नगर्ने
अघि मैले पकाउनु भनेको हो क्या तपाईँलाई कपाल नपकाउनु।
गर्छ। म चाहिँ यो सिलौटो यसलाई बनाएँ। अब यहाँनिर नुन छर्किन्छु विशेष गरी स्पेसल यसरी।
कसरी चाहिँ पिस्नु हुँदो रहेछ, म पनि हेर्छु।
त्यसपछि मैले होइन यो खोर्सानी लाएँ, यो अर्ग्यानिक डल्ले खोर्सानी। यो किन मैले नुन लाउन चाहेको भन्दा चाहिँ यो हरियो खोर्सानी हो पोलेको, अलिक यसको त्यो बिक्रको बाहिरको बोक्रा चाहिँ नुनसँग घोटेपछि सबै पिसिन्छ।
सलिनाले पकाउनु भएको साग हाम्रोमा चाहिँ पाहुनालाई पनि मासु होइन साग मात्रै दिन्छौँ है।
हेर्नु इमान्दार छ पाहुनाहरू, त्यही भएर।
सुरतको नाटकै साथीहरू, बाख्रा चाहिँ थोरा छैन साथीहरू।
ल ल ल ल
यता के यता
चेस गरेपछि खानै पर्छ।
के
ल स्टार्ट 1।
1 2 3 go।
बल्ल बुलो उठ्यो है गाइसहरू, अब उठ्ने हो। यस्तो जिन्दगी छ भने जाडो गाउँको बसाइ छ गाई छैन। आमामामा अब चाहिँ उठ्नुपर्छ। सबैलाई गुड मर्निङ सेवा है आजदेखि है ट्याक्क अनि आइटेरी। कोही चाहिँ भित्र अघि उठेर भिडियो बनाउँदैछ, कोही बराल्दैछ। यस्तो गाइस हेर्नु होला, हेर्नु होला यी। ल है अब चाहिँ यी पाना तिम्रै लागि हो माया, यो पानालाई आफ्नै सम्झेर माया गर्नु ल। ल हेर्नु होला यी।
सुरजको परबाट
दुईटा हातले पक्रेर सुइँ हाल्नुपर्छ, हेर्नु होला। ल है अलिक मजाले गर्ने अलिक है।
के रिस उठ्ने साथीहरू चाहिँ फेरि
अब मिन्युङ त 2 बजे नै उठेर बराल्दै थियो भनिदिनुपर्छ क्या।
यो सुरजले चाहिँ बिल्लामा त सबैमा ब्लग गरिदिन्छ नि फेरि रिस उठेर।
गाइस होइन ब्लग स्लग भन्ने त्यस्तै भइरहन्छ, यस्तै हो।
मेरोमा चाहिँ आफ्नोमा चाहिँ राम्रो नराम्रो टलक्कै टल्किएर यताउति घुमेर है बुटसुट लाएर भिडियो लाउँछु र
त घुम्दाखेरि मात्रै मेकअप गर्ने हो, काम गर्दा चाहिँ गर्दैन उसले।
घुम्दाखेरि पनि मेकअप चाहिँ गरेको छैन ल।
घुम्दाखेरि मात्रै हो, होइन भने यस्तै हो गाइस होइन। अब यहाँको भ्यूहरू त्यस्तो देखेको छैन, पर बाख्राको गोठ छ, यो किचन हो, यो यताको यस्तै छ। आज यो ठाउँ ढुसे सुसे यो हुसुहरू खुल्ला भयो भने चाहिँ खतरा हुन्छ आजको भ्लग। त्यही पनि आजको दिनभरिको भरै सुत्ने बेलाको सम्मको भिडियो आजको दिनको एउटै भिडियो समेटेर तपाईँहरूमा म आउनेछु।
मेरोमा पनि आउँछ, मेरोमा पनि
सबैकोमा हुन्छ होइन, ट्याक्क पारेर।
मेरो युट्युब च्यानल पनि भन्नु न,
मिन्युङ चामलिङ, मिन्युङ भ्लग, मिन्युङ भ्लगलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, वाच टाइम गरिदिनु होला।
मिन्युङमा चाहिँ
मोनिटाइज हुनको लागि अब 400-500 बाँकी छ वाच टाइम।
400-500 मात्र हो।
अनि सलिना उपर छ, उपर। सलिने गुड मर्निङ,
गुड मर्निङ गाइस साथीहरू।
के छ भन्नु त यहाँको वेदरहरू, वेदर कस्तो छ यहाँको?
वेदर एकदमै ढुम्मा ढुम्मा छ, तर
3 दिन तपाईँ त आएको 4 दिन लगभग भइसक्यो, 4 दिनसम्मको अनुभव कस्तो लाग्यो, अनुभव भन्नु त?
आँखातिर कचेरा छ कि साथीहरू। अनुभव मलाई मिन्युङले केही गर्नु दिएको छैन, के अनुभव हुन्छ अरू?
सुत्ने खाने पकाउने
सुत्ने खाने पकाउनु नि पर्दैन।
ल त्यस्तै छ है, जेस रमाइलो छ। अनि यतातिर चाहिँ पुरा उयोहरू के छ अरे, ट्याक्क सुन्तलाहरू छ, अनि यता फुलै फुलहरू छ, त्यस्तै छ। यता फुल झुन्डिरहेछ कि हल्का हल्का घाम लाग्दैछ अब चाहिँ। अघि चाहिँ यस्तो थियो, अब ट्याक्क पारेर है। हट। यी चार्जर पावर ब्याङ्क बोक साथमा। अनि यतातिर आइया यहाँ चाहिँ अनि सुँगुर चारो पाक्दैछ, हेर्नु होला। आगो ताप्ने यी सुँगुर चारो भक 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 पाक्दैछ।
हजुर ए ल हेर्नु होला है, आज यस्तै कामहरू यस्तो छ, ट्याक्क पारेर यस इन्जोय। घाम हल्का माथिबाट आउँदैछ, रमाइलो छ, जाडो अब्बरै भइरहेछ। मेरो ड्युटी परेको सुँगुर चारो पकाउने ड्युटी, अब सलिनाको बराल्ने काम, ए भाँडाकुँडा मस्काउने के के गर्दैछन् मोरी वहाँनिर। मिन्युङले घर सफा सफा गरी यताउता गरी अब के गर्छ थाहा छैन। ल घाम हल्का लाग्दैछ आज चाहिँ, इन्जोय हुन्छ। आज घुम्ने डाँडा माथि खोइ मिन्युङको डाँडा माथि म टिकटक बनाउने डाँडातिर लैजान्छु भन्नुभएको छ। अब खानासाना गरेर गइन्छ होला, सबै भिडियो हेरेर होला, बबाल हुनेछ आज होइन गाइस। आहा लागेछ, यहीँ हुनुहुन्छ। आफू चाहिँ खाँदै काम गर्ने हो, आफू चाहिँ खाँदै खाँदै काम गर्ने हो। यी चारो पनि पाक्दैछ, यो पनि खाइँदैछ। अनि ए हेर्नु होला, यता स्याउहरू पनि छ, यता यो अब यता फेरि तताएर खानुपर्छ होला। यस्तो काम भइरहेछ है। यसको जिब्रो चाहिँ मलाई मनपर्छ सबैभन्दा यसको। यहाँ अलिकति अर्क्यो। यो चाहिँ घुइँके एकदम। अनि यहाँभित्र हाम्रो साहुनी के गर्दै हुनुहुन्छ? ए त्यहाँ छैन आजको ड्युटी। ए यहाँनिर
यो सुरज चाहिँ साथीहरू बसिरहेको छ हेर्नु न।
म सुँगुर चारोको ड्युटी हो नि त।
ए मिन्जुङले बसाएको अनि दाइले काटेर फेरि ल्याइदिनु भएको, दाइले खाजी पनि दिनुभएको, आगो पनि लगभग ठेसिदिनु भयो होला।
ल
आगो ताप्ने मात्र के हेर्नुहुन्छ,
गफ यो अति गफ कस्तो खालको पकाउने हो यो चाहिँ?
आगो ताप्ने मात्र यस्तो खालको।
त्यो उयो हिजोको जस्तो कपालहरू चाहिँ नहोस्।
अघि मैले पकाउनु भनेको हो क्या तपाईँलाई, कपाल बिनाको मान्छे कपाल पऱ्यो भने पनि
यत्रो साग खाइसकिन्छ। ल हेर्नु होला, यी यो कराईमा अट्नु चाहिँ अट्छ, तर लाउनु चाहिँ सुरुमा गाह्रो हुन्छ। ल यस्तै गएछ।
सुरज चाहिँ खासमा काम गर्दैन रहेछ है साथीहरू। उता भिडियो बनाउँदै हुँदा मैले थाहा पाइहालेँ।
हेर्नु होला बबाल भइरहेछ, यस्तो छ। बिहानदेखि बराल्दैको सँगै नै अझै पनि उहाँको ड्युटी सकिएको छैन।
म त यो काम मात्रै गरेको छुइनँ नि त, यसलाई छोड्दै छोड्दै
ए ए अझै पनि।
चारो टिप्नु गएँ, थाल भाँडा धुएँ।
ए तर हिजोको चारो केले पोखाएछ नि त तपाईँहरूको यहाँ? त्यही सुँगुरले पोखाएको हो। अर्को आइपुगेछ यहाँनिर। ऊ त ऊ
बिहानदेखि बढाएको सकेको छैन अरे क्या सालिना। मैले
आजै दिँदैछ।
यहाँ देखाउनु न, म भन्छु यहाँ।
यति मात्रै गरेको सालिना,
हेर न, बिहानदेखि बरालेको आजै पनि बरालिसकेको छैन।
मलाई देखाउनु न, म भन्छु।
फेरि सालिना मैले
ए यता अर्को
छोड्नु न, म भन्छु।
बनाउनु सघाएर पनि
गिलेन लिएर आउँदैछ। ल डाइरेक्टली अब है, अब अरू गतिविधितिर हामी जाउँ।
बिहान
ए लु लु लु
साथीहरू हेर्नु, तपाईँहरूको सुरज कतिसम्म झुट बोल्छ भनेर देख्नुभयो।
के बोले लु।
उसको कुरा पोल खोल्छ भनेर हतार हतार गइजाँदो रहेछ है
यस्तो सुरज तपाईँको कुरा भन् त, यसरी नै सोध्नु खोज्छ अनि भरे त
साथीहरू।
छैन। ल अब आजको काम यही होला यो मान्छेको चाहिँ दिनभरि। ल अब मेरो ड्युटी भनेको यी टमाटरको अचार बनाउने हो। यी टमाटर भयो, अनि यो भनेको चाहिँ यो हाम्रो डल्ले खोर्सानी स्पेसल। यो मैले चाहिँ अर्कै तरिकाले बनाउनु खोजिरहेको छु। अनि यो भनेको चाहिँ सित्रा, यो सित्रा हो होइन, यो डल्ले खोर्सानी, यो टमाटर, आलु पनि पाक्दैछ, अनि नुन।
म त मेरो घर लगेपछि काम अराउँछु त सुरज, मिन्जुङले जस्तो बसिरहनु त भन्दिनँ त।
अनि म आज यिनीहरूलाई म फेभरेट खुवाउँछु अर्कै टाइपको अचार। मनपर्छ पर्दैन I don't know, let's see है।
मलाई चाहिँ पिरो भएपछि मनपर्छ।
यी बबाल छ, मनपर्छ यो मान्छेलाई, ऊ त्यसलाई चाहिँ मन पर्दैन, मलाई पनि बबालै मनपर्छ। अनि
मलाई देखाउनु न, म मेरो घर अब मिन्जुङ र सुरजलाई लाने कि साथीहरू, अनि म त काम अराउँछु त, मिन्जुङले जस्तो बसिरहनु सुरज त भन्दिनँ त। म त मल बोकाइदिन्छु लगेर साथीहरू।
ए म त ड्याङ आमामामा मल बोक्नुपर्छ अरे दिनको कसरी जेला कति हो।
साथीहरू मेरोमा पनि आउनु है सलिना भ्लग छ। ए के पो छ मेरो, के छ? सलिना भ्लग छ,
सलिना भ्लग नि ल, आफ्नो च्यानलै थाहा छैन, यस्तो पनि हुन्छ हेर्नु है गाइजहरू।
सलिना अफिसियल भए पनि।
ट्याक्क ल। ल गाइज, अब यहाँनिर पहिलोचोटि नुन चाहिँ म अरूले कसो गर्छ, म चाहिँ यो सिलौटो यसलाई बनाएँ। अब यहाँनिर नुन छर्किन्छु विशेष गरी स्पेसल यसरी।
कसरी चाहिँ पिस्नु हुँदो रहेछ म पनि हेर्छु।
त्यसपछि मैले होइन यो खोर्सानी लाएँ, यो अर्ग्यानिक डल्ले खोर्सानी, र पिसेको चाहिँ क्लोजबाट हुन्छ।
साथीहरूको क्यामराम्यान हुन सक्दिनँ,
यो किन मैले नुन लाउन चाहेको भन्दा चाहिँ यो हरियो खोर्सानी हो पोलेको, अलिक यसको त्यो बिक्रको बाहिरको बोक्रा चाहिँ नुनसँग घोटेपछि सबै पिसिन्छ। अनि यो अचारलाई एकदम विशेष फ्लेभर आउने भनेको चाहिँ यो सित्रा हो। यो सित्रा दुई चारवटा। त्यसपछि अब के भन्छ यो भने आलुले चाहिँ अलिकति यसलाई टमाटर यो अलिअलि गिलो हुन्छ नि त यो खालको टमाटर, यो चाहिँ लोकल होइन, गोलभेडा भए चाहिँ गाउँतिरको भए चाहिँ राम्रो हो। यो आलु तर अलिकति पाकेन जस्तो पनि फिल भइरहेछ। यसले चाहिँ अलिक थिकनेस बनाउँछ, टाइट बनाउँछ अचारलाई। यो आलु चाहिँ पोल्नु चाहिँ डरिन्जेल पोलेको, तर
बोक्रा मात्रै रहेछ।
हुन्छ यति पिस्यो भने यी दामी फ्लेभर आयो। यो
तपाईँहरूले काम गर्नुभएको देख्नु भएर मेरो घरमा पाहुना आउनुहुन्न होला,
त आफ्नै लागि हो, यो कसैको लागि होइन नि त।
तर मैले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै घरकै मान्छे सम्झेर साथीहरूलाई काम लाउँदैछु।
अचार चाहिँ ठिक छ कि। अब यसपछि यो लाउने हो कि।
कस्तो मिठो गनायो है।
अब यो तपाईँहरूलाई यो किन यसले पन्जा लाएन भन्नुहुन्छ भने होइन, यो अर्ग्यानिक खानामा पन्जा सन्जा चाहिँदैन। यो कुनै यो होटेलको 5 स्टारको भन्दा यो चाहिँ राम्रो हो। तर मलाई अलिकति के फिल भयो भने यहाँ अझै खोर्सानी चाहिँ पुगेन कि भन्ने भइरहेछ।
मलाई पनि त्यस्तै लागिरहेछ है, खोर्सानी चाहिँ अलिकति कम भयो होला।
ल फाइनली रेडी। अब पाएको यहाँ आउनु नजिकदेखि यो चाहिँ एकदम यो देखाउनु त कस्तो भयो। ल ए हो, यो चाहिँ हाम्रो अदुवा हो। ल सबै कुरा फिट भयो, अब डाइरेक्ट खानातिर हामी जान्छौँ, के के अरू छ भने गर्छौँ। ल हेर्नु होला, अब फेरि खान्ते पिन्तेतिर लाग्यो। आजको बिहानको कामहरू लगभग लगभग सकियो। अब यी खान्ते village life is a better है गाइस, एकदम है। के भन्छ नि, village life is better than के अरे
जान्दिनँ है इङ्ग्लिस चाहिँ।
तराई लाइफ भनिदिउँ साथीलाई चाहिँ
साथीहरू खाना खानु आउनुहोस्। सलिनाले पकाउनु भएको साग।
हेर्नुहोस्,
हाम्रोमा चाहिँ पाहुनालाई पनि मासु होइन साग मात्रै दिन्छौँ है।
इमान्दार छ पाहुनाहरू, त्यही भएर। ल गाइस बवाल होइन, आजको यस्तै हो।
अनि यहाँ
भिडियोहरू अहिलेसम्म आइपुग्दाखेरि कस्तो लागिरहेछ इन्जोय गर्दै गर्नु होला है। आजको मौसम खुलो भने मासतिर जाने कुरा छ, भएन भने त्यस्तै हो। यतै हुँदा बाख्रा गोठाला, भैँसी गोठाला, सुँगुर गोठाला है, गोरु गोठाला, मान्छे गोठाला, यस्तै कुराहरू।
गोठा जाने
अनि घरलाई रुङ्ने गोठाला गर्दै दिन बित्छ होला। अनि त्यस्तै हो, अरू त त्यही हो। हेर्नु होला साथीलाई यहाँ ट्याक्क दामी देखिरहेछ।
सुरजले बनाउनु भएको अचार चाहिँ आज हामी खाने पहिलोचोटि।
यी यस्तो दामी आइरहेछ कि वा।
मेरो दुईजना साथीहरूले बनाउनु।
ल खाना खाइसकेपछि एकछिन रेस्ट, त्यसपछि अब चाहिँ गाइजहरू अब मिन्युङेको गाउँमा बाख्रा गोठाला लाग्यो है।
मेरो बाख्रा चाहिँ तिनजना छ।
बाख्रा आज चाहिँ म बाख्रा निकाल्दै गरेको ल, अस्ति चाहिँ सलिनाले निकाल्दै थियो, आज चाहिँ म निकाल्छु।
छिटो जानु न, त्यहाँ दुईजनालाई त भिडियोको चिन्ता,
एकछिन एकछिन, आज चाहिँ म बाख्रा निकाल्छु।
भिडियोको चिन्ता चाहिँ उनीहरूलाई हुन्छ है।
खोइ लु ए बाख्राहरू है, आज यही गोठाला हो।
एकछिन एउटा फोटो खिच्यो भने
आज चाहिँ मेरोमा बाख्रा गोठाला। ल गाइस अब बाख्रा गोठाला लाग्यो, बाख्रा गोठाला।
एकजनालाई ठडाएर क्यामराम्यान
ल ल ल ल
के नाटकै बेसी हुँदैछ है।
आउनु न, आऊ भित्र नपस्नु अरे।
तलतिर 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 क्या तलतिर।
ल ल ल ल ल तलतिर
चिनिन्छ है साथीहरू, बाख्रा गोठाला हो कि होइन भन्ने चाहिँ स्पष्टै।
ल
के टान्दा निकाल्ने होइन क्या, पसेर खेती निकाल्नु न गोटो।
ए ल ल ल ल ल
सुरतको नाटक है साथीहरू, बाख्रा चाहिँ थोरा छैन साथीहरू।
ए त होइन
सलिनाले बन हो त्यो त छोडिदिनु छोडिदिनु, सानो सानो त तिनवटा छ।
त्यो ए ऊ त्यो अर्को पनि होला, त्यसो भए त्यो पनि निकाल्नु पर्ने होला।
त अन्तिममा लु त चारवटा रहेछ सानो सानो।
लु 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 मार्नु, नाटक धेर नगर्नु।
सानो सानो त्यतिकै छोडिदिनु अब जान्छ।
लु
ऊ हेर्नु न, अर्कोलाई भिडियोको चिन्ता भन्छ, उन्नाइ उन्दी दुईजना चाहिँ।
सलिना
छिटो।
बाबा रमाइलो इन्जोय भइरहेछ, बबाल तरिकाले बाख्रा गोठाला गरिँदैछ, रमाइलो गरिँदैछ। र यो ठाउँ चाहिँ यो उदयपुरको बेलाका नगरपालिका वार्ड नम्बर 6 चाहिँ यहाँ कस्तो चिज छ, यहाँको भूगोलहरू के छ, कुराकानी सबै म हाम्रो साथीसँग, विशेष उहाँ स्थानीय भएको कारणले उहाँसँग म छोटो कुराकानी गर्नेछु है। ट्याक्क पार भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ उहाँ चाहिँ बसिरहनु भएको छ। सेवा
सेवा नमस्ते।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
अहिले बाख्रा गोठालामा हुनुहुन्छ होइन?
हजुर तपाईँहरूलाई पनि लिएर आएको छु म चाहिँ गोठाला।
ल आज चाहिँ ट्याक्क भनिदिनुहोस्, यो तपाईँको यो बेलाका नगरपालिका वार्ड नम्बर 6 को यो भूगोल कस्तो छ, यहाँ कस्तो चिज मानिसहरू बस्छन् र यहाँको कसरी यो बनावट चाहिँ छ यो ठाउँ चाहिँ?
हाम्रो चाहिँ गाउँ यो चाहिँ हाम्रो बेलाका नगरपालिका 6 मा पनि पर्ने। हाम्रो गाउँलाई चाहिँ सीतारानी भनेर चिनिन्छ।
हजुर।
अनि हामीले पहिला क्लब हिँडाउँदाखेरि चाहिँ राक्चे भन्ने दुधकोसी जनचेतना युवा क्लब राक्चे भन्ने नाम लिएर हामी हिँड्थ्यौँ। अनि त्यसपछि चाहिँ हामीले एउटा उद्देश्य लिएर क्लब हिँडाउँथ्यौँ। त्यहाँदेखि चाहिँ हाम्रो गाउँको नाम चाहिँ सीतारानी भनेर चेन्ज भयो। अनि
अनि यहाँनिर चाहिँ कस्तो कस्तो जातहरू चाहिँ विशेष तपाईँहरू बसिरहनु भएको छ यहाँनिर?
हाम्रो एरियामा चाहिँ बस्ने भनेको प्रायः जस्तो सबै राई बस्ती हो।
हजुर।
एक दुई घर हुनुहुन्छ यता अरू जातहरू।
अनि यहाँको स्थानीयहरू तपाईँहरू चाहिँ यहाँ जीविकोपार्जन गर्नको लागि चाहिँ के के कुरा उत्पादन गर्नुहुँदैछ तपाईँहरूले चाहिँ विशेष गरी यहाँनिर?
हाम्रोतिर हाम्रो गाउँको मान्छेले चाहिँ के गर्नुहुन्छ, खोर्सानी रोपेर, खोर्सानी अनि अदुवा अनि बेसार अनि सुन्तला, कागती, नेभुवा अनि अचेल चाहिँ आजभोलि चाहिँ इस्कुस पनि रोपेर मुन्ता बेच्ने अनि त्यसको फलेको दाना पनि बेच्ने अनि तरुल पनि बेच्ने गर्नुहुन्छ। त्यही गर्नुहुन्छ। त्यही गरेर चाहिँ आफूलाई खाने उब्जाउने चाहिँ गर्नुहुन्छ। अनि अब कसैको चाहिँ अब छोराहरू बाहिर बस्ने विदेशतिर, अनि कोही चाहिँ बसाइ सरेर चाहिँ जानु पनि भएको छ। अनि हाम्रो चाहिँ गाउँ कस्तो छ भने यो हाम्रो यो एरिया चाहिँ एकदमै टुङ्गेको ठाउँ छ, त्यही भएर पनि नबनिएको क्या। यहाँ आइसकेपछि यहाँदेखि कहाँ जाने त, त्यो नै छैन कि, त्यो ठाउँ नै छैन। अनि यहाँदेखि माथितिर गाउँ छैन।
यहाँदेखि चाहिँ मासतिर गाउँ छैन?
यहाँ माथि चाहिँ सीतारानी डाँडाहरू छ।
हजुर।
अब तपाईँहरूलाई म घुमाउने लान्छु नै भनेको।
यो ठाउँको विशेष, यो तपाईँहरूको ठाउँमा चाहिँ विशेष यो बेलाका नगरपालिका 6 को विशेष टुरिस्ट एरिया भिजिट गर्नको लागि चाहिँ मुख्य चाहिँ कहाँ छ, के छ भन्नुहोस् न।
यहाँ माथि छ त्यो सीतारानी डाँडाहरू छ। त्यसलाई चाहिँ हामी पर्यटन क्षेत्र बनाउनुलाई हामीले त्यो क्लब हिँडाएर प्रचार प्रसारण पनि गऱ्यौँ। अनि पछिल्लो समयमा चाहिँ अब नेपालमै बसेर पनि केही नहुने रहेछ भन्ने भयो।
हजुर।
अनि सबै युवा खालहरू चाहिँ विदेश, अनि गाउँघरमा छौँ। आजभोलि सानो सानो बालबच्चाहरू अनि बुवा मम्मीहरू, बुढाबुढी, बाजे बोजूहरू मात्रै हुनुहुन्छ। गाउँमा चाहिँ बाजे बोजूहरू मात्रै, अब बुढाखाडाहरू मात्रै।
हजुर।
अनि घरमा चाहिँ मम्मी बुवा अनि बाजे बोजू एकजना, अनि एकजना पर्खिने छोराछोरी, त्यस्तै हो छ। अनि यो हाम्रो गाउँ चाहिँ, हाम्रो गाउँमा चाहिँ केही पनि अब त्यस्तो केही पनि भन्दा नि बाटो आएको छ अनि लाइनहरू आएको छ, त्यति नै। त्यस्तो अरू केही त्यस्तो सेवा सुविधाहरू केही नै छैन हौ।
सेवा सुविधाहरू कतिको छ यहाँनिर?
यही हो, पिउने खानेपानी छैन, एक
विशेष चाहिँ खानेपानीको अलिकति, र खानेपानीको गर्दाखेरि यो तपाईँको यो बेलाका नगरपालिकाको वार्ड नम्बर 6 का यहाँ प्रमुखसँग यो बारेमा के छ तपाईँहरूको खानेपानीको उहाँहरूले केही गर्नु भएको छ कि छैन अहिलेसम्म?
विशेष हाम्रोमा खानेपानी छैन। खानेपानीको बारेमा चाहिँ अब धेरैजनाले हामी यो ठाउँमा पानी ल्याउँछौँ, हामीले भोट दिनु हेनतेन, अब सबैजनाले त्यही भनेर चाहिँ अब धेरैजना आउँदै जानुभयो सबै पार्टीहरू होइन। आजसम्म चाहिँ पानी ल्याउनु भएको छैन, खानेपानी ल्याउनु भएको
कुनै पनि पार्टीले अहिलेसम्म गर्छु चाहिँ भन्दै भोट माग्नु आउनुभयो, तर जितिसकेपछि त्यस्तो देखिएन।
होइन। गर्छु चाहिँ भन्नुभएको छ। अब यस्तो गर्छु उस्तो गर्छु त अब फेरि आउनु लागेको छ नि चुनाव 84मा, अब त्यो आउँछ, फेरि पनि आउनुहुन्छ, हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, भोट चाहिँ हामीले दिनु पर्यो यता त्यता यता त्यता भन्नु चाहिँ हुन्छ, तर गर्नु चाहिँ आजसम्म भएको छैन। अब को आएर गरिदिनु हुने थाहा छैन।
थाहा छैन। अब अन्तिम भनेको तपाईँहरू पनि अब अर्काको टिमलाई सपोर्ट गरिरहनु भएको छ, अर्का साम्पाङ अर्का राज, के छ तपाईँको अब भोट दिने त्यतै हो?
हर्क साम्पाङलाई हामीले हाम्रो एरियामा जस युवा खालहरूले सबैजनाले बुझ्नु चाहिँ भएको छ।
अब हाम्रोमा चाहिँ 6 नम्बरमा चाहिँ गठन पनि भएको छैन नि त। अब हुने कुरा चाहिँ गरिराख्नु भएको छ अनि गर्नुपर्छ भनेर सबैजनाले भन्नुभएको छ। अब गर्नुपर्छ भनेर मात्रै अब तपाईँ जतिको मान्छेले गर्नुपर्छ भन्नुहुन्छ क्या, अब म जतिको मान्छेले गर्नुपर्छ त्यो त म त गर्छु भनेर लागेको छैन। जसले गर्नुहुन्छ उहाँलाई चाहिँ म लगायत मेरो परिवारले चाहिँ सपोर्ट दिन्छौँ, त्यो छ होइन। तर हाम्रोमा चाहिँ अझै पनि गठन नभएको कारणले चाहिँ हाम्रो एरियामा चाहिँ अलिकति पार्टीको मान्छे, अलिकति भन्दा पनि पार्टीको मान्छे नै सबै हुनुहुन्छ। अर्को साङपाङलाई समर्थक चाहिँ हाम्रो म लगायत मेरो फ्यामिलीले सबैले नै गर्नुहुन्छ। एकदमै उहाँहरूले मन पराइदिनुहुन्छ, म पनि उहाँहरूले एकदमै मन पराउँछु। अब पछिल्लो टाइममा हाम्रो पनि छिट्टै होला गठन, छिट्टै होला अर्को साङपाङ श्रम सांस्कृतिक पार्टीको। त्यसपछि अब के हुन्छ हेरौँ, त्यो पछिल्लो समयमा हेर्दै जाऊँ होइन।
ल अब तपाईँले आफ्नो ठाउँको सम्पूर्ण विवरणहरू छोटकटमा बताउनु भयो, त्यसको लागि धन्यवाद छ हजुरलाई।
धन्यवाद।
ल हेर्नु होला होइन, अब ट्याक्क पारेर यस ठाउँको बारेमा हामीले छोटो कुराकानीहरू चटकट लियौँ। कस्तो लाग्यो तपाईँहरूलाई? यति कुरा ठिक छ भने ठिक छ, छैन भने छैन भने पनि ठिक लिएर तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ भन्दै आजको हाम्रो बाख्रा गोठाला बबाले भइरहेछ र अब भिडियोहरू कन्टिन्यू आउनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल है आजको ड्युटी सकियो। खोर खोर कता ए छिटो जा, हट खोर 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 हो घर घर हट खोर घर हट। ल मान्दैन त त्यहाँ छोक्नु न, त्यो तपाईँले छेक्नु भयो क्या त्यही भएर। हट घर घर खोर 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 खोर। ल हेर्नु होला घर गयो यिनीहरू, अब माथिबाट म निस्किन्छु। हट्टेरी ल आजको ड्युटी सकियो है, ट्याक्क पारेर। अब बाँकी आज ट्याक्क डाँडा घुम्नु जाने भनेको क्यान्सल भयो, किनभने आज मौसमले अलिकति साथ नदिएको कारणले है। ल
साथीहरू, यो बाख्रा पनि सुरज जस्तै अल्छे हुँदैछ। यो सुरज अल्छे माथि हेर्नु, क्यामेरा ठडाउँदै बसिरहेछ। सुरज जस्तै अल्छे भएर छ यो बाख्राहरू पनि।
खोर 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 ल भित्र भित्र खोर खोर यता खत्र खोर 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 लो खोर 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 खोर। दुध खाँदैछ फेरि बाहिरै। खोर भित्र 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 खोर खोर आइज हट। ल अझै बाँकी छ होला अलिकति। ल ड्युटी सकियो यिनीहरूको आज। ल है गाइसहरू फाइनली बाख्रा लिएर थुनथान भयो, एक दुईवटा आउनु बाँकी छ, अब आउँछ। है आजको ड्युटी सकियो है। अब बाँकी काम के के छ हेर्नु होला। यस्तो छ मौसमी बबाल छ। अबको बाँकीको गतिविधिहरू फेरि पनि हामी कन्टिन्यू राख्नेछौँ है। ल ल हेर्नु होला गाइस होइन, बत्ती पनि बलिसक्यो, नाइट पनि भइसक्यो। आजको कामहरू हाम्रो देखिहाल्नु भयो होला, त्यही हो होइन, त्यस्तै छ गाउँघरको कामै यस्तो। यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ बवाल तरिकाले यहाँनिर घाम डरिरहेछ। भोलि घाम खतरा लाग्छ कि जस्तो पनि म फिल हुन्छ। यस्तो भयो भने चाहिँ यो घाम डरो भनेको चाहिँ भोलि घाम खतरा लाग्छ भन्ने कुराहरू पनि कति मैले सुनेको छु। यता हाम्रो
घाम लाग्यो भने घुमाउनु लान्छु भोलि, आज घाम नलागेर
मिन्युङ साथीले हो किन मिन्युङ साथीले सलिनालाई यहाँनिर एक हप्ता लगभग हुनु आँट्यो, आजसम्म घुमाउनु लगेको छैन। यही घर कटेज वरिपरि र यता बाख्रा गोठालामै चित्त बुझाइरहेको छ। हेर्नु होला यो नाइट पनि भइसक्यो।
भन्ने कुरा चाहिँ मैले किन सलिनालाई, हेलो,
अब यस्तै हो गाइस होइन, आजको समग्रमा मेरो भिडियोहरू बवाल भइरहेछ होला है।
सलिनालाई चाहिँ सलिनालाई म घुमाउनु लान्छु भनेर तपाईँहरूले बोलाएकै होइन क्या।
अनि हाम्रो
म घरमा दाजु र म मात्रै छु, साथीको लागि आउनु भनेर।
ए साथीको लागि मात्र छ, म त डुलाउनु होला भनेको सोचेको थिएँ।
के बिस्कुट ल्याउँछ सलिना डुलाउनु।
ल हेर्नु होला हाम्रो सलिना साथी चाहिँ यहाँ थुक्पा खाने अरे आज, अनि थुक्पा खाने अरे।
धनी र गरिबको
अब म यहाँ हेर्नु होला यहाँ थुक्पा पाक्दैछ, यहाँ अर्को बबाल तरिकाले
यो कसैले नपोलिहाल्नु है, भोलि यसले आगो फुक्ने हो।
यतातिर थप्ने।
यस्तै छ। बेलुका यो भुजाको डल्ला, यो भुजाको डल्लाको पनि यो के छ भने एउटा यसको पनि रहस्य भित्रैबाट छ। भुजाकै डल्ला खाएर हुर्किनु भएको अरे उहाँ चाहिँ। अनि दाइले जहिले माया गरेर दाइले अनि यो
कस्तो भुजाको डल्ला हौ, लाजै मर्छ। भुजाको डल्ला मात्रै दिनुभयो मेरो आमा बुवाले। सलिना बोल्नु पनि के रहेछ, भुजाकै डल्ला खाएर हुर्केको म।
अनि दाइले चाहिँ जहिले मायाले ल्याइदिनुहुन्छ तल बजारदेखि होइन।
यो बच्चा बेला, यो बच्चा बेलामा खाएको रहेछ, आजभोलि खाँदाखेरि चाहिँ बच्चा बेलाको याद आउँछ।
त्यो भने एउटै त हो त नि, के छ र नि, भुलिनु पर्ने यहाँ कुरै छैन। ए हेर्नु होला है, भुजाको डल्ला खाएर हुर्किएको मिनियुङे भुजै जस्तो छ भनेर कतिले भन्छ। यता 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 हेर्नु न, हात पो हाल्छ यार, अनि मान्छेले हात चाहिँ हाल्नुपर्छ।
के
सरी सरी सरी, भुजाको डल्ला
सबैलाई हात हाल्दा रिस उठ्छ, मिनियुङलाई भन्दा रिस उठ्छ।
म त गाइज आफ्नोमा जहाँ भए पनि कसैले हेप्दिनँ, मलाई चाहिँ हेपो यो यस्तो के आफ्नो गल्तीमा त कुकुर पनि शेर हुन्छ भन्दैन।
मिनियुङलाई।
यो थुक्पा खाइसक्छ आज यिनीहरूले, एक फोसी बनाएर आएको छ थुक्पा पनि आज खाइसक्छ जस्तो देखिन यिनीहरूले यो थुक्पा। ल है यस्तै छ गाइस, रमाइलो इन्जोय भइरहेछ। टेक it. अबको भिडियो फेरि के के हुन्छ होस् गाइस। ल इन्जोय इन the thukpa. हेर्नु होला है, ग्यासको कुकरमा अब सिटी पनि जाँदैछ, बबाल जाँदैछ। अनि म चाहिँ यहाँ चटपटे पनि यसो भोक लागिरहेछ अलिअलि टाकन टुकन पारेर। यो चाहिँ चाउचाउ छ यहाँनिर, यी चाउचाउ होइन, यी चाउचाउ छ। अनि ट्याक्क पारेर यो म चाहिँ यी काँक्रा टमाटर यी प्याजहरू कटिङ गरिरहेको छु यसरी बबाल तरिकाले होइन, ट्याक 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 पारेर। यो चाहिँ मैले खतरा सेप तरिकाले काट्नुपर्ने हुन्छ नि त, म चाहिँ पुरा सेप यहाँ क्यामराम्यान नभएको कारणले टक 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 यसरी म फास्ट काट्छु, यस्तो घुमाउने अनि यस्तो घुमाएर यहाँदेखि चाहिँ यसरी टक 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 गर्दै काट्छु। ल गाइस बबाल तरिकाले यस्तै अनि बबाल तरिका खाइन्छ है बुवा। टोलीहरू चाहिँ थुक्पा धुनु जानु भएको छ उहाँहरू चाहिँ, उहाँ पर ट्याक्कै पाकिसक्यो नि त, यहाँ थुक्पा पाकेर टोलीहरू यता थुक्पा धुनु जानु भएको छ। म चाहिँ आउँदाखेरि टक्क चटपटे बनाएर रेडी होइन। अनि यस्तो छ है मेरो साथीको डेकोरेट किचन चाहिँ बबाल छ, क्लिन होइन, यस्तो छ। अब हाम्रो चाहिँ यस्तो छैन होइन, हामी चाहिँ फोहोरमा बस्ने हो नि त। यहाँ चाहिँ टिलिक्कै वाउ छ, बबाल छ है त। ल फाइनली चटपटे रेडी। भोकको बेला त मिठो नमिठो हुँदैछ है साथी, मिठो छ?
मिठो छ हौ। कस्तो मिठो लाग्यो, मैले हिजो बनाएको भन्दा मिठो छ।
ल good good, thank you so much. ए मिठो छ अरे, अब खाइन्छ होइन, खाएपछि अब अगाइन्छ।
धन्यवाद।
अब त त्यत्रो एक फोसी थुक्पा त खाइँदैन नै।
मलाई त मिठो भएर आरिने।
यहाँ यो खाऊ है छिटो।
त्यो दुईजनाले खान्छौँ।
ल फाइनल्ली अब चाहिँ नाइटको खाना, बेलुकाको खाना अब खानु सुरु गरियो। खाइसकेपछि गुड नाइट अनि भिडियो अन्तिम हुन्छ। त्योभन्दा पहिला चाहिँ हामीले के अरे थुप्पी,
ए खोइ एउटा बटुका
हाम्रो यहाँ सलिना साथीले थुप्पी भाग लाउनु हुँदैछ। यो चारजनाले यो त खाइसकिन्छ जस्तो लाग्दैन, म चाहिँ यति भए पुग्छ, यो
कसले भन्नु के यो यति मलाई दिनु त्यसमा अलिक।
पुग्छ धेरै पनि त्यति। ए थुप्पी यी हेर्नु होला ऊ सलिना चाहिँ फेरि खतरा खान्छ गर्दै त्यो जिब्रै पर निस्किगइन्छ त, त्यो सर्पको जिब्रो जस्तो गर्नु त एकचोटि मुख
त्यो त एकदमै राम्रो पो त। खान्छु र
पल्लो पल्लो
गर्दिनँ।
गर्दाखेरि त आम्मामामामामा
पल्लो पालि भिडियो तपाईँ गफ गर्नु अब,
मेरो फोन
यस्तो खतरा गर्नुहुन्छ।
मेरो छोरै त्यहाँदेखि उताको मेरो
के हो त चाहिँ भन्नु त साथी?
यो एकदमै मैले सुप लाउँदैछु थुक्पाको साथीहरू, आलु र मटर।
त्यो अलिक मासुको चोक्टा चाहिँ बेसी होस् है।
तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ
अह
थुक्पा भनेपछि एकदमै धेरै मनपर्छ। राख्नु है छिटो, तपाईँहरूको अहिलेसम्म बनाए पनि पुगेन।
पालो पाली क्या बराबरी क्या सुरज।
ए हेर्नु होला बराबर अरे।
धुनु गयो भने
मेरो त के छ भने डेली भ्लग हो, बिहानदेखि रातिसम्म।
मेरो चाहिँ छैन त, मेरो झन्
तपाईँको त अघि हालिसक्नुभयो।
छिटो गर्नु है।
यो त हिजोको मेरो भ्लग हो है
यो मान्छेलाई हेर्नु नि, हाँस्दाखेरि पनि रुखै जस्तो देखिन्छ है।
भिडियो बनाइदिन्छु
ए हाँस्दा पनि रुखै जस्तो।
यता के यता खोइ
चेस गरेपछि खानै पर्छ।
साथीहरू जाँड खाँदैछु म।
ल।
प्लस थुक्पा हो, थुक्पा
थुक्पा थुक्पा यो थुक्पा थुक्पा त्यो छिटो
थुक्पा।
यहाँ मुखमा लगाइसक्यो।
आउनु पर्नु, आउनु पर्नु, आउनु।
यहाँ यहाँ छिटो कहाँ
ल स्टार्ट, 1।
1 2 3 go start.
कसले छिटो खाइसक्ने?
को बाजी
यो बाजी हो।
यो नुन लागेन हजुर, बाजी सकिएन।
पैसा कसले दिने?
दाजु त म त खाँदिनँ, तितो रहेछ।
म त नखाने का
उयो क्या जार त तितो रहेछ।
चुपचाप के भिडियोमा पनि तितो र चाँडो हुन्छ।
मेरो त घाँटी पो दुख्यो। एक गाँस खाएको खानु है, को खानु? म त धेरै खाँदिनँ, दुई गाँस तिन गाँस खान्छु।
टोङमा यो अनि के को टोङमा मिठो
बवाल छ है गाइजहरू, मिठो छ, आउनु होला जाडोमा थुक्पा
सुप खानुहुने तपाईँहरू अलि?
भयो। म त
दाइलाई सुप दिउँ अलि?
एकछिन बनाऊ,
ए
सलिनाले
एक थुक्पा नि एक टोङमा अन्य।
बनाउनु भएको थुक्पा हामी खाँदैछौँ। हामी दाजु बहिनी चाहिँ पाहुना जस्तो, सलिना चाहिँ घरको मान्छे जस्तो।
यहाँ छ पानी तर
एक हप्तापछि मात्र अपलोड हुन्छ होला, टोलीहरूको चाहिँ छिटो हुन्छ।
मेरो डेली भ्लगमा आइहाल्छ, भ्लगमा।
खाइसकेर पचिसकेपछि अपलोड गर्ने, पेट दुख्छ। कसो
मेरो त अनि 4-5 दिनपछि मात्र हुने हो नि।
हो, चाँडै फरक पर्दैन कि।
भन्नु न सुरज, कस्तो लाग्यो तपाईँलाई
होइन, मेरो फोन चाहिँ कहाँ छ?
मलाई त मिठो लाग्यो, मान्छे पनि राम्रो लाग्यो, थुक्पा पनि मिठो छ,
के भन्छ
गाउँ
गाउँ पनि राम्रो लाग्यो, घुम्ने चाहिँ पाएको छैन, मौसम चाहिँ खत्तमै लाग्यो भन्नु त।
मौसम? ल यो चाहिँ सुरजको भित्रैमा देखिआएको। सलिना जी भन्नुहोस् न,
उता हेरेर कस्तो छ भनिदिनु पर्यो अरे।
के भन्नु अरे मिन्नु?
गाउँ थुक्पा यो मिठो मौसम कस्तो छ?
सबै राम्रो छ, सबै राम्रो छ।
हाम्रो गाउँ कस्तो लाग्यो तपाईँलाई?
म जुनै पनि कुराको धेरै तारिफ गर्नु जान्दिनँ साथीहरू, राम्रो छ।
लु त खायो,
तर म धेरै काम अराउँछु सलिनालाई भनेको भने न।
ल इन्जोय भयो, बवाल भयो होइन, खाइयो पनि एकदम रमाइलो भयो। यतिको रमाइलो छ जिन्दगीमा हुन्छ हुँदैन त थाहा छैन, बाँचिन्छ कि मरिन्छ, दैवले साँचिन्छ भन्दै अब चाहिँ गाइस गुड नाइटतिर पनि जानुपर्छ।
कत्रो।
र आजको भ्लग चाहिँ मेरो चाहिँ बबालै भयो होला।
के रिस उठ्ने?
तपाईँहरूले कस्तो हेर्नु, डेली भ्लग भनेको यस्तो हुन्छ भन्ने कुरा सबैलाई भनिदिनु होला गाइस भन्दै बाई बाई। अब ओछ्यानतिर भएको डाइरेक्ट त्यहाँबाट गुड नाइट। ल ल है लु ल है गाइस, यही बेडदेखि मैले स्टार्ट गरेको मेरो आजको भ्लग। यही बेडमा म स्लिपिङ गर्नु सुतिसकेँ। आज चाहिँ अब गुड नाइट। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? समग्रमा बवाल गरियो, रमाइलो गरियो है तपाईँहरूलाई। सलिने ल गुड नाइट, मिनुङे गुड नाइट।
हजुर, ओके, गुड नाइट।
हाम्रो दाजु चाहिँ यहीँ हुन्छ, दाजु गुड नाइट।
Good night.
ल तपाईँहरू पनि अब सुत्नु होला, धेरै भिडियो नहेर्नु होला, जतिले हेर्नुभयो आफ्नो कमेन्ट प्रतिक्रिया खतरै दिइहाल्नु होला भन्दै तपाईँहरूमा छुट्टिँदै फेरि यस्तै भिडियो भोलिको भ्लग योभन्दा एक्स्ट्रा हुनेछ भन्दै तपाईँहरूमा छुट्टिन चाहन्छु। Bye bye, see you in the next video.